नमस्कार, म भारत बस्नेत सधैँ चाहिँ यहाँहरूलाई हार्दिक स्वागत गर्दै आजको यो एपिसोडमा पनि मैले यहाँहरूलाई एउटा पुरानो राम्रो गीत मलाई माफ गरिदेऊ भन्ने गीत यहाँहरूलाई चाहिँ सिकाउन गइरहेको छु। एकदम राम्रोसँग सिकिराख्नु भएको छ भन्ने मलाई आश लागेको छ र सकारात्मक कमेन्टहरू गरिराख्नु भएको छ। यहाँहरूको माया हौसलाको लागि म एकदमै आभारी छु र मेरो सानो सहयोगले यहाँहरूले हारमोनियम बजाउन सक्नुहुने एउटा बन्नुहोस्, मेरो यही शुभकामना छ। आजको यो लेसनमा मैले एफ मेजर स्केललाई उठान गरेको छु। कस्तो हो त एफ मेजर स्केल? हारमोनियमलाई रटेर होइन बुझेर सिकौँ भन्ने मेरो एउटा लक्ष्य हो। एफ मेजर स्केल भनेको चाहिँ सा, एफलाई सा मान्छौँ, रे चाहिँ जीलाई मान्छौँ, ग चाहिँ एलाई मान्छौँ, म चाहिँ ए सार्प अथवा बी फ्ल्याट भन्छ यसलाई मान्छौँ, प सीलाई मान्छौँ, ध चाहिँ नि डीलाई मान्छौँ, नि ईलाई मान्छौँ र सा फेरि एफलाई मान्छौँ। कर्ड चाहिँ 1 5 8। मलाई माफ गरिदेऊ मेरा लोभी नजर, कहीँ कसैमा डुबेछ भनी म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना की एक प्रेयसी मायालु। आज यो गीतलाई चाहिँ मैले सिकाउन गइरहेको छु। पक्कै पनि यहाँहरूले सुन्नुभएको गीत हो। आउनुहोस् सुरु गरौँ। यो गीतलाई चाहिँ हामीले रटेर होइन बुझेर सिकौँ। पहिला सामा हमिङ गर्ने, अनि कर्ड थिच्ने। मलाई मलाई माफ, मलाई कहाँ छ है, म सामा हेरौँ पहिला। म मिल्यो है, सामै मिल्यो। मलाई मलाई मात्र मलाई अलि हाईमा छ। हाई भन्न बित्तिकै साथीहरूलाई मैले भनेको छु कि राइटतिर अघि बढ्ने। मलाई यहीँनिर मिल्यो ठ्याक्कै हो। मलाई माफ माफ मात्र भयो यहाँ। हाम्रो सुर कहाँ छ? माफ अलि हाईमा छ भनेपछि यतै बढ्ने। माफ ल यहाँ मिल्यो है त, यो तिनटामा रहेछ है। मलाई माफ गरिदेऊ गरिदेऊ भयो, योभन्दा हाईमा छ। ग ग अलि चिच्याउनु पर्यो होइन, हाईमा छ। ग अझै हाईमा, ग अझै हाईमा, ग ल यहाँ मिल्यो है त। मलाई माफ ग गरी गरी गरिदेऊ, देऊ चाहिँ यो हाई भयो, देऊ अलि लोमा आउने भनेपछि यहाँसम्म आउने, गरिदेऊ ठ्याक्कै मिल्यो होइन। हामीले रट्नै परेन क्या, यति गरेपछि नोटेसनहरू आफै भेटिन्छ। धेरै साथीहरूले रटाएर सिकाइराख्नु भएको हुन्छ, त्यो चाहिँ गलत पद्धति हो। मलाई माफ गरिदेऊ मेरा लोभी नजर, मेरा मेरा भाइ भयो, योभन्दा अलि लोमा आउने, मेरा अझै लोमा, मेरा अझै लोमा, मेरा मेरा मे चाहिँ मिल्यो है त। मे मेरा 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 यहाँ मिल्यो होइन। मेरा लोभी नजर, मेरा लोभी नजर, लो लो अलि हाईमा छ, लो लोभी नजर, लो लो भाइ भयो, हो चाहिँ अलि लोमा आउने, लो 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 अझै योभन्दा लोमा अर्को चाहिँ लो हो भन्ने आइछ, फेरि यहाँ आउँछ लो नजर कहाँ छ है त, लो नजर आइभयो।
भी नजर, भी चाहिँ मिल्यो, नजर अझै लोमा, भी नजर, ल यहाँ रहेछ हैन। अब हेर्नु त हामीले भेटेको, मलाई माफ गरिदेऊ मेरा लोभी नजर। खोज्ने तरिका पक्कै पनि थाहा भइसकेको छ साथीहरूलाई। अब जस्तो अझै कहीँ कसैमा भन्ने कहाँ छ त्यो पनि खोजौँ न हैन। कहीँ यिनै मिले, यहाँसम्म आएका थियौँ हामी। कहीँ कसैमा, कहीँ क, कहीँ क, भ क हाईमा छ, कहीँ क अझै हाईमा, कहीँ क यहाँ रहेछ हैन। कहीँ कसैमा भ मिलेन, कहीँ क लोमा आउने, कहीँ कसैमा मिलेन, कहीँ कसैमा यहीँ मिल्यो हैन। कहीँ कसैमा डुबे भन्ने चाहिँ, कहीँ कसैमा डुबे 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 भ डुबे डुबे छ डुबे छ भने भनेका चाहिँ डुबे डुबे छ भने मिलेन, आइमा छ भने भ मिल्यो, ने अझै आइमा भने यहाँ रहेछ हैन। कति मजाले भेटिन्छ हेर्नु त है। मलाई माफ गरिदेऊ मेरा लोभी नजर। कर्ड चाहिँ डी माइनर टक्क हान्दिनँ है यहाँ चाहिँ। कहीँ कसैमा डुबेछ भने जी माइनर, म त खोजिरहेछु। अब म सर भनिदिन्छु है त, म त खोजिरहेछु हरेक चेहरामा। हरेक कहाँबाट भयो? हरेक हरेक चेहरामा यिनै भयो। मेरी सपना कि प्रियसी मायालु, यसलाई सर भनौँ न होइन। मेरी सपना कि प्रिय प्रियसी मायालु, एकचोटि सर बजाउँ है। मलाई माफ गरिदेऊ मेरा लोभी नजर, कहीँ कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा। मेरी सपना कि प्रेयसी मायालु, मेरी सपना कि। अझ सपना कि भन्दा यो गर्नु है, मेरी सपना कि हैन, यो चाहिँ एकदम राम्रो भयो। मेरी सपना कि प्रिय, ए सरी, अनि प्रियसी यहाँबाट प्रियसी मायालु। ल अब यसको अन्तरा कस्तो छ त हेर्नु त। ऊ आउँछे सधैँ मनिदाएको बेला, म भेट्छ है त, सारे ग म है त, शुद्धमा। ऊ आउँछे सधैँ मनिदाएको बेला, अनि बस्छे मेरो छातीमा, ऊ साड्छे सधैँ मेरा प्रिय मेरा पीरहरूसित उसका मिठा, तीव्रमा पनि लाग्यो हैन, मिठा मिठा भावना, मलाई माफ गरिदेऊ मेरा लोभी नजर कहीँ कसैमा डुबेछ भने, कहीँ कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना, सरी मेरी सपना की प्रियसी मायालु, मेरी सपना की गरेन भयो, मेरी सपना की गरेन भयो है प्रियसी मायालु। अब सर र एकचोटि बजाएर हेर्नु होइन। ऊ आउँछ सधैँ मनिदाएको बेला, बी फ्ल्याट कर्ड है त ए सार्प, अनि बस्छे मेरो सी मेजर छातीमा डी माइनर, ऊ साड्छे सधैँ जी माइनर मेरा पीरहरूसित, फेरि जी माइनर उसका मिठा मिठा जी मेजर यहाँ भावना, फेरि एफ मलाई माफ गरिदेऊ। पक्कै पनि अब यही अनुसारले अर्को अन्तरा पनि जस्तो उसको आँखा र ओठ मेरो रोधी घर हो भन्नु र ऊ आउँछ सधैँ मनिदाएको बेला भनेको त यो त एउटै भयो नि त होइन। भनेपछि पक्कै पनि अर्को अन्तरा हजुरहरूले आफै खोज्नु होला, खोज्न सक्नुहुन्छ। एउटा होमवर्क पनि भयो। यदि सक्नु भएन भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म अवश्य सिकाउने छु है। यो चाहिँ किनभने मैले अलिकति होमवर्क दिएँ भने तपाईँहरू पनि प्रिपेयर गर्न सिक्नुहुन्छ, खोज्न सिक्नुहुन्छ, नोटहरू सुरहरू चिन्न सिक्नुहुन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ शास्त्रीय सङ्गीतको ज्ञान हुन जरुरी छ। किन भन्दाखेरि जब शास्त्रीय सङ्गीतको ज्ञान हुन्छ तब मात्र हजुरहरूले सुरहरू चाहिँ पर्फेक्टली ठम्म्याउन सक्नुहुन्छ। यदि हजुरहरूले सुर ठम्म्याउन सक्नु भएन भने हजुरहरूलाई समस्या एकदम आइदिन्छ, कुन चाहिँ सुर हो जुन सुन्दा पनि उस्तै हुन्छ भन्ने खालको समस्या आइदिन सक्छ। त्यसैले शास्त्रीय सङ्गीतको लागि चाहिँ क्लासहरू लिन जरुरी हुन्छ। यदि क्लासिकल म्युजिक सिकिराख्नु भएको छ, उहाँहरूले हारमोनियम सिक्न खोजिराख्नु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ एकदम बेटर कुरा हो। र होइन भने पनि मैले हजुरहरूलाई जे होस् अप्ठ्यारै हुने गरेर चाहिँ मैले सिकाएको छैन। नर्मल्ली केही नबुझेको मान्छेलाई पनि बजाउन सक्ने एउटा शैलीमा सिकाइदिएको छु। त्यो हुँदाखेरि यदि शास्त्रीय सङ्गीत सिक्न चाहनुहुन्छ भने सारेगामा सङ्गीत विद्यालय लोकन्थली भक्तपुर र सल्लाहगारी भक्तपुरमा दुई ठाउँमा अवस्थित छ। यो ब्रान्च सल्लाहगारीमा पनि अहिले खुलिसकेको छ। यहाँ चाहिँ सल्लाहगारी भक्तपुरमा चाहिँ विशेष ओपनिङको अवसरमा, ब्रान्च ओपनिङको अवसरमा विशेष डिस्काउन्टको साथमा हामीले सिकाइ गरिरहेका छौँ। र लोकन्थली भक्तपुरमा चाहिँ रेकर्डिङ स्टुडियो सहितको यहाँको सुविधा सम्पन्न एउटा सबै कुरा सङ्गीतमा आवश्यक सबै कुराहरू दिने गरेर चाहिँ यहाँ चाहिँ हामीले विगत 11 वर्षदेखि चलाइरहेका छौँ। र यहाँ चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र वाट्सएप नम्बर मैले डिस्क्रिप्सन बक्समा पनि दिएको छु। यहाँहरूले यदि देश बाहिर हुनुहुन्छ अथवा भ्याली बाहिर हुनुहुन्छ भने पनि हामीलाई अनलाइन मार्फत चाहिँ क्लासहरू लिन सक्नुहुन्छ हामीसँग जोडिएर। भन्दै च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै जो सङ्गीत सिक्न चाहेर पनि पाइराख्नु भएको छैन उहाँहरू समक्ष पुर्याइदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन मङ्गल रहोस्, शुभ रहोस्। हस्त नमस्कार।